प्रश्न नम्बर 1, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कहिले लागू भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए 2061 सालमा, त्यस्तै गरी अप्सन बी 2062 सालमा, त्यस्तै गरी अप्सन सी तपाईँको 2064 सालमा, त्यस्तै गरी अप्सन डी 2066 सालमा। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ 2064 अर्थात् अप्सन सी है, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन सी। त्यस्तै गरी आजको दोस्रो प्रश्नले के भन्छ, निम्न मध्ये कुन निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न सक्षम इम्पावर्ड हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपाल प्रहरी, त्यस्तै गरी अप्सन बी तपाईँको अर्थ मन्त्रालय, त्यस्तै गरी अप्सन सी रहेको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, त्यस्तै गरी अप्सन डी भनेको राष्ट्रिय योजना आयोग। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन के भन्दै हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग है। गुड, अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ है। हजुरको तेस्रो प्रश्न भनेको के रहेको छ, शङ्कास्पद कारोबार भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ठुलो रकमको कारोबार, त्यस्तै गरी अप्सन बी नाफा भएको कारोबार, त्यस्तै गरी अप्सन सी स्रोत नखुलेको कारोबार, त्यस्तै गरी अप्सन डी तपाईँको कुनै पनि सामान्य कारोबार है। यस प्रश्नको सही जवाब म्याक्सिममले मिलाइसक्नु भएछ है। शङ्कास्पद स्रोत नखुलेको स्रोत भनेको शङ्कास्पद भनेर कारोबार बुझ्न सकिन्छ। अप्सन सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार कति वर्षसम्म मुद्दा दर्ता गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए 3 वर्षसम्म, त्यस्तै गरी अप्सन बी तपाईँको 5 वर्षसम्म, त्यस्तै गरी अप्सन सी तपाईँको 7 वर्षसम्म, त्यस्तै गरी अप्सन डी तपाईँको 10 वर्षसम्म। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी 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 10 वर्षसम्म, 10 वर्षसम्म है। अप्सन डी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार फाइनेन्सियल इन्फर्मेसन युनिट अर्थात् FIU कुन निकाय अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी तपाईँको प्रधानमन्त्री कार्यालय, अप्सन सी तपाईँको गृह मन्त्रालय, अप्सन डी तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एकचोटि फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा त्यो पनि भएन भने तपाईँले तपाईँको माइन्ड सेक्सनबाट पनि गेस गर्न सक्नुहुनेछ है। भन्नुहोस् त मित्र, के भन्दै हुनुहुन्छ? D D D good, sorry FIU कुन निकाय? राष्ट्र bank. Good, option A A NRB है, एनआरबी निकाय अन्तर्गत पर्ने गर्दछ नेपाल राष्ट्र ब्याङ्क। ओके, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेर्नुहोस् त मित्र, छैटौँ प्रश्नले के भन्छ, सम्पत्ति शुद्धिकरणमा संलग्न व्यक्तिलाई कस्तो सजाय दिन सकिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए जरिवाना मात्र, अप्सन बी तपाईँको कैद मात्र, अप्सन सी तपाईँको कैद वा जरिवाना वा दुवै, त्यस्तै गरी अप्सन डी तपाईँको कुनै सजाय हुँदैन। भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? सी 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 गुड, कैद वा जरिवाना वा दुवै हुन सक्ने व्यवस्था यस ऐनमा गरिएको छ। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, ल सातौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐनको उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कर संलग्न, त्यस्तै गरी अप्सन बी तपाईँको विदेशी लगानी प्रोत्साहन, त्यस्तै गरी अप्सन सी अवैध सम्पत्तिको रोकथाम, त्यस्तै गरी अप्सन डी तपाईँको ब्याङ्कको नियन्त्रण। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एकचोटि फटाफट भन्दै जानु। सी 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 अवैध सम्पत्तिको रोकथाम, गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार अवैध सम्पत्तिको कारोबार पत्ता लगाउने कर्तव्य कसको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपाल प्रहरी, त्यस्तै गरी अप्सन बी तपाईँको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, त्यस्तै गरी अप्सन सी तपाईँको ब्याङ्क तथा वित्तीय संस्था, त्यस्तै गरी अप्सन डी माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? म्याक्सिममले मिलाउनु भएछ ब्याङ्क तपाईँको माथिका सबै रहेका छन्। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है। ल भन्नुहोस् त, के भन्छ रे, एफआईयू ले प्राप्त विवरण कहाँ राख्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए सार्वजनिक निकायमा, त्यस्तै गरी अप्सन बी तपाईँको गोप्य फाइलमा, त्यस्तै गरी अप्सन सी तपाईँको अनलाइनमा, त्यस्तै गरी अप्सन डी प्रहरी विभागमा है। यस प्रश्नको सही जवाब रहेको छ गोप्य फाइल, गोप्य फाइल गोप्य रूपमा राख्ने गरेको पाइन्छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लागो। तपाईँको दशौं प्रश्नले के भन्छ मित्र, हेरिदिनुहोस् त मित्र, के भनेको छ, बेनिफिसियल ओनर भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए कम्पनीको सेयर धनी, त्यस्तै गरी अप्सन बी तपाईँको वास्तविक लाभ लिने व्यक्ति, त्यस्तै गरी अप्सन सी तपाईँको व्यवस्थापक, अप्सन डी रहेको छ ऋणदाता। ल भन्नुहोस् त मित्र, दशौं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? सबै साथीले भनिदिनुहोस् त, के भन्नुहुन्छ? बी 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 वास्तविक लाभ लिने व्यक्ति, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 11औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, निम्नमध्ये कुन कुरा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित होइन भन्ने प्रश्न रहेको छ। अप्सन ए ड्रग तस्करी, अप्सन बी तपाईँको आतङ्कवाद, अप्सन सी तपाईँको विदेशी भ्रमण, अप्सन डी तपाईँको भ्रष्टाचार। ल भन्नुहोस् त मित्र, Option C, good, option C नै यस प्रश्नको सही जवाब रहेको छ। सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 12 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एनले कति प्रकारका आपराधिक गतिविधिलाई सम्पत्ति शुद्धिकरण मान्दछ? अप्सन ए 5, अप्सन बी 10, option C 21, option D तपाईँको 25। ओके, यस प्रश्नको सही जवाब रहेको छ option C C C C C 21 21 21 प्रकारका अपराधीहरूलाई आपराधिक गतिविधि सम्पत्ति शुद्धिकरण मानेका छन्। त्यस्तै गरी तपाईँको 13औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एफआईयू को प्रमुख कसले तोक्दछ भन्ने प्रश्न रहेको छ। अर्थमन्त्री, नेपाल राष्ट्र बैंक, मन्त्री परिषद, राष्ट्रपतिको सिफारिसमा। यस प्रश्नको सही जवाब रहेको छ नेपाल राष्ट्र बैंकले तोक्ने गर्दछ, अप्सन बी है। बी हुन्छ वा बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले शङ्कास्पद कारोबारको रिपोर्ट कसलाई दिनुपर्दछ भन्ने प्रश्न रहेको छ। प्रहरीलाई, अख्तियारलाई, एफआईयूलाई, त्यस्तै गरी अर्थ मन्त्रालयलाई। भन्नुहोस् त एफआईयूलाई। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। साथी यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, ल त्यस्तै गरी तपाईँको 15 प्रश्नले के भन्छ, ऐन अनुसार सम्पत्ति शुद्धिकरणमा संलग्न पाइएमा कति वर्षसम्म कैद सजाय हुन सक्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए 2 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी तपाईँको 10 वर्ष, अप्सन डी 14 वर्ष है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी 14 वर्ष, 14 वर्ष यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको अर्को प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, 16 प्रश्न, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, न्याय मन्त्रालय है। यस प्रश्नको सही जवाब रहेको छ अर्थ मन्त्रालय। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दामा अदालतले सम्पत्ति जफत गर्न सक्छ त सक्दैन, सिफारिस आवश्यकता हुन्छ, आदेशको आधारमा सक्छ, राष्ट्रपतिले आदेश दिएको आधारमा है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको आदेशको आधारमा हुन सक्छ, अर्थात् अप्सन सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, लेयरिङ भन्नाले के बुझिन्छ? अवैध सम्पत्तिलाई सफा बनाउने प्रक्रिया, बी धनको स्रोत लुकाउने चरण, ब्याङ्कमा पैसा राख्ने कार्य, घर किन्ने प्रक्रिया। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको धन स्रोत लुकाउने, यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एफआईयू को पूर्ण रूप अर्थात् पुरा रूप फुल फर्म कुन हुन सक्छ? Financial institution unit, financial intelligence unit, fraud investigations unit, fiscal integrity unit. ल भन्नुहोस् त मित्र, यस प्रश्नको करेक्ट एन्सर कुन होला? ठिक ठिक, तपाईँको यस प्रश्नको सही जवाब रहेको छ। सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस्। बी बी गुड, बी नै यस प्रश्नको सही जवाब रहेको छ है। ल त्यस्तै गरी तपाईँको अर्को प्रश्न हेरिदिनुहोस् त, 20औं प्रश्नले के भन्छ, ब्याङ्कहरूले के अवस्थामा केवाइसी अर्थात् now your customer प्रक्रिया गर्नुपर्दछ? केवल व्यावसायिक खातामा, प्रत्येक खाता खोल्दामा, ऋण लिँदा मात्र, मुद्दा परेको बेलामा है। यस प्रश्नको सही जवाब रहेको छ प्रत्येक खाता खोल्दा, अप्सन बी बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्नुहुन्छ, सम्पत्ति शुद्धिकरण ऐन कहिलेदेखि संशोधन हुँदै आएको छ भन्नुहोस् त। ए 2065देखि, बी 68, 67 के भन्छ अरे 68देखि, 70देखि, 72देखि है। यस प्रश्नको सही जवाब रहेको छ 65 सालदेखि। ल अर्को प्रश्नले के भन्छ, नेपालमा सम्पत्ति शुद्धिकरण ऐन ल्याउन दबाव कसले दिएको थियो भन्ने प्रश्न रहेको छ। त्यस्तै गरी तपाईँको अप्सन एमा रहेको छ आइएमएफले, त्यस्तै गरी बीमा दिएछ युएनएले, त्यस्तै गरी अप्सन सीमा दिएछ एफएटिएफले, त्यस्तै गरी अप्सन डीमा दिएछ सार्कले। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन सी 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 है, सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, प्लेसमेन्ट भन्नाले के जनाउँदछ? कम्पनीमा जागिरको अवसर, अवैध पैसा प्रणालीमा प्रवेश गराउने प्रक्रिया, ब्याङ्कको शाखा विस्तार, नयाँ कानुन लागू। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है, अवैध पैसा प्रणालीमा प्रवेश गराउने प्रक्रिया नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ऐन अनुसार रकमको रिपोर्टिङ सीमा के हो? 10 लाख, 5 लाख, 25 लाख, 50 लाख। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको 10 लाख, 10 लाख नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐनमा उल्लेखित प्रमुख जोखिम के हो? ए अभाव, बी पारदर्शिता, सी तपाईँको भ्रष्टाचार, डी तपाईँको गोपनीयता। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सी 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 गुड, भ्रष्टाचार, भ्रष्टाचार नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त मित्र, के भन्छ, कस्तो कारोबारले सम्पत्ति शुद्धिकरणको जोखिम बढाउँदछ? नियमित कारोबार, सानो रकमको कारोबार, नगद कारोबार, अनलाइन कारोबार। ल यसमध्ये कुन राइट एन्सर हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ नगद कारोबार, नगद कारोबार नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, ल भन्नुहोस् त मित्र, एफआइयुले शङ्कास्पद कारोबार रिपोर्ट पाउँदा के गर्छ? ए नष्ट गर्छ, बी सार्वजनिक गर्छ, सी अनुसन्धान गर्छ, डी अदालतमा बुझाउँछ। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको करेक्ट एन्सर कुन होला? सी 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 अनुसन्धान गर्छ, अनुसन्धान गर्छ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नले के भन्छ, ऐन अनुसार सम्पत्ति शुद्धिकरणमा संलग्न विदेशी नागरिकलाई के सजाय दिन सक्छ? ए निष्कासन मात्र, बी तपाईँको कैद र जरिवाना, सी तपाईँको राष्ट्रपतिको माफी, त्यस्तै गरी डी नेपाल छोड्न दिने। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ कैद र जरिवाना गर्ने व्यवस्था गरिएको छ, अर्थात् अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्नले के भन्छ, निम्नमध्ये कुन एउटा उपाय सम्पत्ति शुद्धिकरण रोकथामका लागि हो? ए कडा केवाइसी, बी तपाईँको मौनता, सी तपाईँको छिटो सेवा, डी तपाईँको ठुलो लाभ। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए केवाइसी, केवाइसी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, कति समयभित्र एफआइयुलाई शङ्कास्पद कारोबार रिपोर्ट गर्नुपर्दछ? 15 दिन, 30 दिन, 7 दिन, तुरुन्त है। यस प्रश्नको सही जवाब रहेको छ तुरुन्त, तुरुन्त, तुरुन्त यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐन कानुनी सिद्धान्तमा आधारित कुन कानुन सिद्धान्तमा आधारित भन्ने प्रश्न रहेको छ। ए निर्दोष सिद्धान्त नहुँदासम्म दोषी, बी दोषी सिद्धान्त नहुँदासम्म निर्दोष, सी तपाईँको विचाराधीन मुद्दा, त्यस्तै गरी डी तपाईँको व्यक्तिगत गोपनीयता। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? बी, बी गुड, दोषी सिद्ध नहुँदासम्म निर्दोष मानिने। ओके, त्यस्तै गरी तपाईँको 32औं प्रश्नले के भन्छ, सम्पत्ति शुद्धिकरणले कुन क्षेत्रलाई नोक्सान गर्छ? ए कृषि क्षेत्र, बी तपाईँको पर्यटन क्षेत्र, सी तपाईँको वित्तीय क्षेत्र, डी तपाईँको निर्माण क्षेत्र है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी सी वित्तीय क्षेत्रलाई नोक्सान गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको 33औं प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। के भनिन्छ? FATF को पूर्ण रूप के हो? A Federal Agency for the Tax Fraud, B Financial Action Task Force, B तपाईँको फाइनेन्सियल एक्टिभिटिज ट्र्याकिङ फर्म, त्यस्तै गरी डी भनेको फाइनेन्सियल एजेन्सी टास्क फरम। ल गेस गर्नुहोस् त, बी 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 नै यस प्रश्नको सही जवाब रहेको छ। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के भन्छ? सम्पत्ति शुद्धिकरण रोक्न ब्याङ्कले कुन उपाय अपनाउनु पर्दछ? कम कर्मचारी, उच्च ब्याजदर, केवाइसी प्रक्रिया, डी तपाईँको मन्ता नीति है। यस प्रश्नको सही जवाब रहेको छ option C C C KYC प्रक्रिया। ओके, त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? फाइनेन्स कम्पनीहरू पनि FIU मा रिपोर्टिङ गर्न बाध्य छन् त? हो, होइन, शैक्षिक समय समयमा। यस प्रश्नको सही जवाब रहेको छ हो, अप्सन ए है, ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ऐन अन्तर्गत कुनै व्यक्तिको सम्पत्ति रोका गर्न आदेश दिने निकाय कुन हो? प्रहरी, राष्ट्र ब्याङ्क, अदालत, गृह मन्त्रालय। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी अदालत, अदालत। ओके, अप्सन सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? सम्पत्ति शुद्धिकरणमा इन्टिग्रेसनको अर्थ के हो? रकम बचत गर्ने, ब्याङ्कमा राख्ने, अवैध रकमलाई वैध कारोबार मिसाउने, डी तपाईँको लगानी रोक्ने। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब के रहेको छ? अवैध रकमलाई वैध कारोबारमा मिसाउने। ओके, त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ऐन अनुसार प्रमाण सङ्कलन गर्ने अधिकार कसको हुन्छ? FIU को, अदालत, अनुसन्धान अधिकृत, राष्ट्रपतिको आदेश। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृत यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के भन्छ? केवाइसी भन्नाले के जनाउँदछ? Know your citizen, know your cash, know your company, know your customer. D है, डी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? सम्पत्ति शुद्धिकरण ऐनमा कसको नाम उल्लेख गरिएको छैन? Option A bank, option B तपाईँको बिमा कम्पनी, अप्सन सी तपाईँको विदेश राजदूत, अप्सन डी तपाईँको कर्पोरेट संस्था। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी विदेशी राजदूत, अर्थात् अप्सन सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? FIU ले कुन कानुन अन्तर्गत काम गर्दछ? राष्ट्रिय ब्याङ्क, सम्पत्ति शुद्धिकरण ऐन, कम्पनी ऐन, कर ऐन है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, सम्पत्ति शुद्धिकरण ऐन यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ऐन अनुसार कागजात जफत गर्ने आदेश दिने निकाय कुन हो? अनुसन्धान अधिकृत, राष्ट्र ब्याङ्क, अदालत, गृह मन्त्रालय। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी अदालत, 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 अदालत नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सम्पत्ति शुद्धिकरणमा संलग्न कम्पनीलाई के सजाय हुन सक्छ? अप्सन ए जरिवाना मात्र, अप्सन बी तपाईँको कारोबार रोका, अप्सन सी तपाईँको दर्ता खारेज, अप्सन डी तपाईँको सबै है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी, डी, डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के भन्छ? ऐन अनुसार गोप्य विवरण लिङ्क भएमा के सजाय हुन्छ? चेतावनी, जरिवाना मात्र, कैद वा जरिवानामा दुवै, सार्वजनिक सरोकार। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी, सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। कैद वा जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नले के भन्छ? सम्पत्ति शुद्धिकरणको केस कुन अदालतमा पर्छ? जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत, सर्वोच्च अदालत। यस प्रश्नको सही जवाब रहेको छ विशेष अदालत। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के भन्छ? सम्पत्ति शुद्धिकरणको मुख्य उद्देश्य के हो? व्यापार विस्तार, राजस्व वृद्धि, अवैध सम्पत्ति नियन्त्रण, लगानी बढाउने। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन सी अवैध सम्पत्तिलाई नियन्त्रण गर्नु यसको मुख्य उद्देश्यको रूपमा रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भन्छ? ऐन अनुसार रिपोर्टिङ इन्टी के भन्छ अरे एन्टिटी भन्नाले के बुझिन्छ? अनुसन्धान अधिकारी, बी अदालत, सी ब्याङ्क तथा वित्तीय संस्था, सी तपाईँको डी तपाईँको गृह मन्त्रालय है।
यस प्रश्नको सही जवाब रहेको छ ब्याङ्क तथा वित्तीय संस्था। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भन्छ, नेपालले FATF को ग्रे लिस्टमा कहिले पारेको हो? 2081, 2070, 2072, 2075। यस प्रश्नको सही जवाब रहेको छ 2081 सालमा हाल तपाईँको ग्रे लिस्टमा रहेको छ। ओके, ल त्यस्तै गरी तपाईँको 49औं प्रश्नले के भनेको छ, निम्न मध्ये कुन संस्था सम्पत्ति शुद्धिकरण अनुसन्धानमा संलग्न छैन? नेपाल प्रहरी, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क है। यस प्रश्नको सही जवाब रहेको छ राष्ट्रिय योजना आयोग यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँ हजुरहरूको लागि 50औं प्रश्न के रहेको छ, सम्पत्ति शुद्धिकरण ऐन 2064 लागू हुनुको प्रमुख कारण के हो? अवैध कारोबार घट्ने, कर्जा सस्तो हुने, कर घट्ने, विदेशी रोजगारी बढ्ने। यस प्रश्नको सही जवाब तपाईँले आफ्नो एन्सर कमेन्ट बक्समा अवश्य दिनुहोला है साथीहरू। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।